नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सत्ता सहयात्री माओवादी केन्द्रले प्रतिपा एमालेसँग वाम गठबन्धन निर्माणकालको लागि टरेको छ। कंग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूको आन्तरिक भएको हो। गठबन्धनमा आबद्ध राप्रपा लगायतका केही दल जान तयार भए पनि राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरम नमानेपछि सरकार पुनर्गठनको सम्भावना पछि ढकेलिएको हो। मुख्य दलहरूबीच ध्रुवीकरण बढेसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार पुनर्गठनको लागि छलफल अघि बढाउने सरकार पुनर्गठन गर्दा निर्वाचन आचार संहिताले थप अप्ठ्यारो पर्ने तथा निर्वाचन नै प्रभावित हुन सक्ने बताएपछि प्रधानमन्त्री देउवालाई थप सकस परेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस संयोजक गोविन्द परियारले सरकारमा आउन केही दल आकांक्षी भए पनि तत्भावना नभएको बताउनुभयो। यस्तै क्रिया अघि बढाइने नेताहरूले बताएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीति र चुनावी घोषणापत्र तयार गर्ने विषयमा छलफल गर्न एमाले स्थायी समिति बैठक अहिले बसिरहेको छ। सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा जारी बैठकमा वाम गठबन्धनद्वारा गठित संयुक्त दल कार्यदल भएको सहमतिको चुनावी रणनीति तय गर्ने विषयमा छलफल सुरु भएको एमाले जनाएको छ। ईश्वर पोखरेल संयोजकत्वमा गठित कार्यदलले संघ र प्रदेश शासनमा सीट संख्याको बाँडफाँडबारे मोटामोटी सहमति गरिसकेको छ। स्थायी बैठकमा कार्यदल सदस्यले सो सहमतिको रिपोर्टिङ गर्ने र सोही आधारमा थप रणनीति तय गर्ने एमाले जनाएको छ। बैठकमा चुनावी घोषणापत्रको प्रारम्भिक खाका तय गर्ने विषयमा समेत छलफल हुने श्रेष्ठको छ। संघ र प्रदेश निर्वाचन अघि तालमेल गर्ने र निर्वाचनपछि वाम एकताको घोषणा गरेका एमाले माओवादी केन्द्र र नयाँ शक्ति पार्टीले संयुक्त चुनावी घोषणापत्र ल्याउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लोकतान्त्रिक गठबन्धनमा आबद्ध राष्ट्रिय जनता पार्टी राजपा नेपालको राजनीतिक बैठक आज बस्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति गठबन्धन आबद्ध दलमा भएको सहमति लगायतका विषयमा छलफल गर्न अध्यक्ष मण्डलसहित राजनीतिक बैठक बस्न लागेको हो। बबरमहल स्थित राजपा पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा लोकतान्त्रिक गठबन्धन भएको सहमति सँगै विषयमा नेता सर्वेन्द्रनाथ शुक्लले जानकारी दिनुभयो। अध्यक्ष मण्डलको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि गठबन्धनसँग चुनावी र सीट बाँडफाँडबारे राजनीतिक सहमतिमा जाने जानकारी गराउने र सोही आधारमा आगामी रणनीति गर्ने राजपाले जनाएको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत केसीको स्वास्थ्यमा समस्या आएको छ। अनसनमा रहेका डाक्टर रिङ्गटा लाग्ने समस्या देखा परेको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिए। अनौपचारिक छलफल भए पनि सरकार पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको डाक्टर केसीका पक्षले जनाए। डाक्टर केसीले 4 बुँदे मागसहित 13औं पटक अनसन गत बिहिबारदेखि सुरु गर्नुभएको थियो। महाराजगञ्ज शिक्षण अस्पतालमा डाक्टर केसीले आफ्ना मागप्रति सरकार नभएको भएको छ। अवस्था यिनै प्रसङ्गसहित डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिदा हुन्छु, नमस्कार।